दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशन केन्द्रित मिडिया सेन्टर सञ्चालन। पोखरा 33 का वडाध्यक्ष खुकुरी नचाउँदै कार्यालयमा पुगेपछि मचियो हंगामा। कांग्रेसको विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयले लियो उग्र रूप। कांग्रेसका नेताहरू आपसमा लड्दै। आनुपातिक सूचीलाई लिएर राप्रपा केन्द्रीय कार्यालयमा तनाव, महिला नेतृद्वारा अनसन। एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठक बस्दै प्रतिनिधि सभा निर्वाचनका लागि रणनीति। कांग्रेस विशेष महाधिवेशन देउवा आफै सहभागी हुनुपर्छ, चन्द्र भण्डारी। महाधिवेशनले एकताको सन्देश दिन्छ, उदय शमशेर राणा। देउवालाई भेटेर विद्यार्थी नेताहरूले भने एकता र मेलमिलापको पहल गर्नुहोस्। 2 वर्षमा निर्माण हुनुपर्ने पुल 7 वर्षमा सम्पन्न। समानुपातिक उम्मेद्वार सूचीलाई लिएर विवाद भएपछि बस्यो राप्रपा पदाधिकारीको बैठक। राज केसी नेतृत्वको स्वतन्त्र वाम समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित। राजविराज विमानस्थलबाट सुरु भएन रात्रिकालीन उडान। अरूको कागजात दुरुपयोग गरी ई सेवाबाट 1 करोड रुपियाँ भन्दा बढीको अवैध कारोबार, 19 वर्षीय व्यक्ति पक्राउ। दुबईबाट उडेका युवक 4 महिनापछि बेवारिसी अवस्थामा दिल्लीमा भेटिए। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। प्रत्यक्षतर्फ नेकपाले कस्तो उम्मेद्वार रोज्दैछ? अर्घाखाँची कांग्रेसका 25 मध्ये 20 प्रतिनिधि विशेष महाधिवेशनका लागि हिँडे, 5 जना मात्रै विपक्षमा। बिमारी भनिएका विश्वप्रकाश शर्मा भण्डारी र शर्मासहित भृकुटी मण्डपमा पुगे। बदलिएका गृहमन्त्री अर्याल सञ्चार र खेलकुदप्रति आक्रामक, राजीनामाको दबाव। अपन पक्ष सदस्यको भेला पार्टी फुटाउन आन्तरिक र भूराजनीतिक षड्यन्त्र भयो। विशेष महाधिवेशनको माहौल बढेसँगै पूर्णबहादुरको पत्रकार सम्मेलन स्थगित। र नेपालको केन्द्रीय सदस्यको नामावली नपठाउँदा राजसपा संघको एकता समायोजनमा ढिलाइ। राप्रपाको केन्द्रीय कार्यालयमा समानुपातिक सूचीको विषयलाई लिएर तनाव, महिलाहरू बसे अनसनमा। एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठक बस्दै प्रतिनिधि सभा निर्वाचनका लागि रणनीति तय गर्ने कांग्रेसको भातृ संगठनहरूको संयुक्त अपिल। विशेष महाधिवेशन त्यागौं, पार्टीलाई अगाडि बढाउँ। रुखबाट लडेर एक महिलाको मृत्यु। दर्शकबिन, अब भने पुरा समाचार। महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारीले प्रदर्शनकारीमाथि खुकुरी प्रहार गर्ने प्रयास गरेका छन्। पोखरा 33 स्थित पुलीटारमा प्रस्तावित ल्यान्डफिल्ड साइटको विरोधमा वडा कार्यालय अगाडि प्रदर्शन गर्न पुगेका प्रदर्शनकारीहरूलाई उनले खुकुरी प्रहार गर्ने प्रयास गरेका छन्। पोखरा महानगरपालिकाले पुलीटारमा ल्यान्डफिल्ड साइट बनाउने भनेदेखि नै त्यहाँका स्थानीय विरोधमा छन्। बारम्बार आवाज उठाउँदा पनि अटेर गरेपछि उनीहरू शुक्रबार वडा कार्यालय घेराउ गर्न पुगेका थिए। सो क्रममा उनले गेटमा ताला लगाएर प्रदर्शन गरिरहेका थिए। वडा कार्यालय पुगी नसकेका वडा अध्यक्ष अधिकारी आन्दोलन चलिरहँदा खुकुरी लिएर पुगेको स्थानीय पत्रकार सञ्जय आचार्यले जानकारी दिए। गेटमा ताला लगाउने बेलामा वडा अध्यक्ष वडा कार्यालयमा हुनुहुन्थेन उनले भनेपछि एक्कासी आएर खुकुरी नचाउन थाल्नुभयो। वडा अध्यक्ष अधिकारीले को हो यहाँ ताला लगाउने देखाइदियो, हिम्मत छ भन्दै खुकुरी नचाएको उनले बताएका छन्। खुकुरी नचाउँदै तर्साउन थालेपछि वडा अध्यक्ष अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरी भ्यानमा हालेर जिल्ला प्रहरी कार्यालयतर्फ लगेर पत्रकार आचार्यले जानकारी दिएका छन्। कास्की प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी हरिबहादुर बस्नेतले भने वडा अध्यक्ष अधिकारीले पक्राउ गरेको नभई सुरक्षित गरिएको बताए। झडप नहोस् र दुवैतर्फ क्षति नपुगोस् भनेर वडा अध्यक्षज्यूलाई हामीले सुरक्षित जीपमा ल्याएका छौँ। उनले भने उनले वडा अध्यक्ष अधिकारीले हतियार प्रयोग गरेको भन्नुभएको बारेमा अनुसन्धान भइरहेको बताए। हतियार देखिएको छ उनले भने, तर त्यो हतियार उहाँले कहाँबाट लैजानु भएको हो, स्थानीय कसले दिएको हो कि प्रदर्शनकारीको पो खोज्नु भएको हो कि हामी अनुसन्धान गरिरहेका छौँ। वडा अध्यक्ष अधिकारीले हतियार देखाएपछि स्थानीय प्रदर्शनकारी थप आक्रोशित भएका छन्। थप आक्रोशित हुने क्रममा प्रदर्शनकारीले वडा अध्यक्षको कार तोडफोड गरिदिएका छन्। ढुङ्गामुढा गर्दै गाडी तोडफोड गरिदिएको अधिकारीले जानकारी दिए। उनीहरूले वडा कार्यालयको गेट र वडा अध्यक्षको कार्य कक्ष समेतमा ताला लगाएर प्रदर्शन जारी राखेका छन्। स्थानीय दिनेश आचार्यले आफूहरूलाई ल्यान्डफिल्ड साइट कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। भरत पोखरीको पहिचान ल्यान्डफिल्ड होइन भने पोखरा 33 भरत पोखरीको कुनै पनि हालतमा ल्यान्डफिल्ड साइट स्वीकार्य हुने छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएपछि पोखरा 14 खाल्टे मसिनामा रहेको ल्यान्डफिल्ड साइट विस्थापित भएको थियो। विमानस्थल सञ्चालनमा आएको 2.5 वर्ष बित्दा समेत ल्यान्डफिल्ड साइटको टुङ्गो अझैसम्म लागेको छैन। महानगरले पोखरा 33 पुडीटारमा ल्यान्डफिल्ड साइट बनाउन प्रस्ताव गरे पनि स्थानीयको विरोधका कारणले निर्णयमा पुग्न नसकेको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीले संस्थागत रूपमा गरेको निर्णयको पालना गर्न सदस्यहरूलाई आग्रह गरेको छ। आज केन्द्रीय कार्यालय धुमराईमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले पार्टीले संस्थागत रूपमा गरेको निर्णयको स्वामित्व हरेक तहले लिनु सदस्यको कर्तव्य, धर्म र जिम्मेवारी रहेको स्मरण गराउँदै निर्णयको पालना गर्न आग्रह गरेको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिले संस्थागत रूपमा गरेको निर्णयहरू सम्बन्धी सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा भइरहेको अनर्गल प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएको छ। विषम परिस्थितिमा पनि पार्टीको लोकप्रियता बढिरहेको जनाउँदै देशले बलियो राष्ट्रवादी शक्ति पनि खोजी गरिरहेको उल्लेख गरेको छ। बैठकले निर्वाचन नजिकिँदै गरेको समयमा पार्टीप्रति भरम फैलाउने, जथाभावी अभिव्यक्ति दिने, विभिन्न टीका टिप्पणी गर्ने वा कार्यकर्तालाई विभाजित तुल्याउने कार्यहरू वाञ्छनीय छैनन्, अवाञ्छनीय हुने भन्दै समग्र पार्टी पंक्तिलाई यस्ता गतिविधिमा संलग्न नहुन आग्रह गरेको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाको बन्द सूचीमा प्रश्न उठेपछि आजको बैठकमा यो विषयले प्रवेश पाएको थियो। उता नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा स्वयं सहभागी हुनुपर्ने बताएका छन्। शुक्रबार विशेष महाधिवेशन स्थल भिरकुटी मण्डपमा मञ्च व्यवस्थापनको कार्य अवलोकन गर्न पुगेका नेता भण्डारीले सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कांग्रेस शेरबहादुर देउवाको नेतृत्वमा रहेको पार्टी भएकाले विशेष महाधिवेशनमा उनको उपस्थिति अनिवार्य रहेको बताएका छन्। डाक्टर भण्डारीले पुस 27 र 28 गते हुने भनिएको विशेष महाधिवेशनमा 77वटै जिल्लाबाट महाधिवेशन प्रतिनिधि सहभागी हुने उल्लेख गर्दै यसमा पार्टीका सबै शीर्ष नेताहरू सहभागी हुने विश्वास व्यक्त गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माप्रति संकेत गर्दै उनले पार्टीको वर्तमान अवस्था र भविष्यको दिशा यही विशेष महाधिवेशनले तय गर्ने बताएका छन्। उनले भने 77वटै जिल्लाका साथीहरू हामीसँग छन्। सबै जिल्लाका महाधिवेशन प्रतिनिधिहरू नेपाली कांग्रेसकै हुन्, जो पार्टीको वर्तमान र भविष्य पनि हुन्। त्यसैले सबै नेताहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ। विशेष महाधिवेशनमा सभापति पनि सहभागी हुनुपर्छ, किनकि यो पार्टी उहाँकै पार्टी हो। नेता भण्डारीले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने जिम्मेवारी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको काँधमा अझ बढिरहेको उल्लेख गर्दै सबै नेताहरू संयमित र जिम्मेवारी भूमिकामा उभिनुपर्ने आवश्यकता औल्याएका छन्। नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले पार्टीको कुनै पनि नेता कार्यकर्ताले पार्टी विभाजन होस् भन्ने नचाहेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता राणाले आसन्न प्रतिनिधि सभा निर्वाचन कांग्रेसका लागि ठूलो चुनौती रहेको उल्लेख गर्दै सामना गर्न पार्टीभित्र आन्तरिक एकता अपरिहार्य रहेको बताएका छन्। उनले पार्टी कुनै पनि हालतमा विभाजन हुनेमा विश्वस्त नरहेको बताए। फागुन 21 गतेको निर्वाचन अगाडि पार्टीभित्र केही समस्याहरू हामीले देखेका छौँ। अब विशेष महाधिवेशनको आह्वान पनि भएको छ। पार्टी विभाजन हुने कुरामा म विश्वास गर्दिनँ। उनले भने कुनै पनि कांग्रेसका नेता कार्यकर्ताले पनि कांग्रेस पार्टी फुटोस् भन्ने चाहेका छैनन्, तर चुनाव अगाडि हामी सबैले एउटै ठाउँमा उभिएर यो जटिल अवस्थाको सामना गर्नु नै पर्ने अवस्था छ। उनले पार्टीका नेता कार्यकर्तालाई पूर्वाग्रही नभई संयमित हुन आग्रह गर्दै पार्टीभित्रको समस्या समाधान गर्न मध्यमार्गी बाटो अपनाउन समेत अपिल गरेका छन्। नेपाली कांग्रेसका सबै नेता र कार्यकर्तालाई धेरै उग्र भएर हामी नहिँडौँ भनेर आग्रह गर्न चाहन्छु। यसरी उग्र भएर राम्रो नतिजा दिँदैन। सबैले संयमित भएर यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन जरुरी देखिएको छ। देखिएको कारणले हामीले यसका लागि मध्यमार्गी बाटो रोज्नुपर्छ। हामी सबैलाई अपिल गर्न चाहन्छौँ, विशेष महाधिवेशनलाई सफल पार्नका लागि सहयोग गर्नुहोस् उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँग उज्यालो नेपाल पार्टीले गरेको एकता 12 दिनमै टुट्ने अवस्थामा पुगेको खबर आएको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची सच्याउने अन्तिम दिन पौष 27 अगावै राजसपासँगको एकता टुट्ने अवस्थामा पुगेको दुवै दल निकट स्रोतले बताएको जनाइएको छ। एकतापछि बनेको पार्टीमा राजसपा रवि लामिछाने र कुलमान पक्ष हाबी बनेको निष्कर्षसहित उज्यालो नेपाल पार्टी अलगिने तयारीमा लागेको छ। यसअघि ब्याक सपोर्ट गरिरहेको उज्यालो पार्टीका अवधारणा कुलमान घिसिङ मन्त्रीबाट राजीनामा दिएर राजनीतिक मैदानमा उत्रिएका छन्। उज्यालो नेपाल पार्टीका अवधारणामा कुलमान घिसिङले राजसपासँग अलगिएर नयाँ ढंगले अगाडि बढ्ने ब्रिफिङ पार्टीभित्र गरेका छन्। यसका लागि निर्वाचन आयोगमा 110 जनाको समानुपातिक सूची बन्द सूची बुझाएको अर्को कुनै दलसँग मिलेर जान सहकार्य गृह कार्य चलिरहेको स्रोतले लोकान्तरलाई बताएको छ। आज रातिसम्म कुनै नयाँ सहमति भयो भने बेग्लै कुरा, नभए नयाँ ढंगले अगाडि बढ्ने कुरा छ, उज्यालो नेपाल पार्टीकै केन्द्रीय सदस्यले भनेका छन्। उज्यालो नेपाल पार्टीका नेता जितराम वाइबाले कसरी अगाडि बढ्ने भन्ने बारे आज रातिसम्म टुङ्गो लाग्ने बताएका छन्। हामीले पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री दुवैको दाबी छोडेका हौं, त्याग गर्ने के बाँकी नै छ र वाइबाले लोकान्तरसँग भने सम्मानजनक एकता र समायोजन होस् भन्ने हाम्रो भनाइ हो। वाइबाले राष्ट्रसँग सँगै रहने नरहने भन्ने अहिलेसम्म बराबर सम्भावना रहेको उनले बताएका छन्। हामीले आज पनि राजसपाका साथीहरूसँग छलफल गरेका छौँ। अहिले उहाँहरू आन्तरिक छलफलमा हुनुहुन्छ। शुक्रबार अपराह्न 4 बजे वाइबाले भने यसअघि आजै फेरि छलफल हुन्छ। सहमति नभए हामी नयाँ ढंगले अगाडि बढ्छौँ। बन्द सूची पेश गर्ने अन्तिम दिन पुस 14 गते राति कुलमानको उपस्थितिमा रासपा र उज्यालो नेपाल पार्टीबीच एकता भएको थियो। त्यसपछि रासपाले समानुपातिकको बन्द सूचीमा उज्यालो नेपाल पार्टीका केही व्यक्तिहरूको नाम समावेश गरेको थियो। दलित महिलातर्फको कोटामा रिमा विश्वकर्मा नाम पहिलो नम्बरमा परेको बाहेक अरू सांसद समानुपातिक तर्फबाट आउने सम्भावना नरहेको उज्यालो नेपाल पार्टीका नेताहरूको मूल्याङ्कन रहेको छ। यो अवस्थामा रासपासँग एकता गरिराख्नुको औचित्य सकिएको उज्यालो नेपाल पार्टीका एक नेताले हामीलाई जानकारी दिएका छन्। राजनीतिमा सक्रिय हुनका लागि मन्त्री पदबाट राजीनामा गरेका कुलमान घिसिङ आफूलाई नयाँहरूको बीचमा एकता विरोधी देखाउन खोजिएको कारणले बाध्यतावश रासपामा जानु परेको भनेर उज्यालो पार्टीको कोर टिममा ब्रिफिङ गरेका छन्। नयाँहरू मिल्नुपर्छ भन्ने मलाई एकता विरोधी देखाउन खोजेकाले मिल्न गएको, तर सबै पहिचान गुमाएर त्यहाँ बस्नुको औचित्य छैन। घिसिङको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्यले भने, हामीले आफ्नै बलमा 25-30 सिट ल्याउन सकियो भने पनि प्रधानमन्त्री बन्ने अवस्था आउँछ। बुधबार राति मन्त्री पदबाट राजीनामा गरेपछि आयोजित पत्रकार सम्मेलनमा कुलमानले आफू कुनै दलको सदस्यता नलिएको र राष्ट्रपाको वरिष्ठ उपसभापति स्वीकार नगरेको बताएका थिए। राजनीतिमा सक्रिय हुनका लागि आफूले राजीनामा गरेको बताएका उनले राष्ट्रपामा सहभागी नहुने संकेत दिएका छन्। आफ्नो इमान पहिचान गुमाएर काम गर्दिन घिसिङले भने राष्ट्रपासँग एकता गर्दा आफूहरूको पहिचान सिद्धिएको निष्कर्ष बहुसंख्यक नेताको रहेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले उद्घाटन सत्र अघि काठमाडौँको विभिन्न स्थानबाट जुलुस निकाल्ने भएका छन्। आइतबार मध्याह्न 12 बजे भृकुटी मण्डपमा उद्घाटन समारोह सुरु हुनुअघि जुलुस प्रदर्शन गर्ने महाधिवेशन आयोजक समितिले तयारी थालेको जनाइएको छ। सुन्धारामा चितवन, अर्घाखाँची, नवलपुर तथा नवलपरासीका पश्चिमका काङ्ग्रेस नेता कार्यकर्ता जम्मा हुनेछन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8, 9 र 10 का नेता कार्यकर्ता पनि त्यही जुलुसमा सहभागी हुनेछन्। यो जुलुस वसुन्धराबाट वीर अस्पताल, रत्न पार्क हुँदै बस पार्क हुँदै भृकुटी मण्डपमा प्रवेश गर्ने बताइएको छ। रत्न पार्कबाट निस्किने जुलुस नुवाकोट, रसुवा, धादिङ तथा काठमाडौँको उत्तरी भेग तथा काठमाडौँको क्षेत्र नम्बर 4, 5, 6, 7 का नेता कार्यकर्ता सहभागी हुनेछन्। रत्न पार्कबाट पुरानो बस पार्क हुँदै जुलुस महाधिवेशन स्थलमा पुग्ने जनाइएको छ। त्यस्तै पञ्चकन्या क्याम्पसबाट आउने जुलुसमा बाँके, बर्दिया, धनुषा, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, रौतहट, 12 पर्साका आएका नेता कार्यकर्ता सहभागी हुनेछन्। काठमाडौँ 5, 6, 7 का सबै नेता कार्यकर्ता त्यो जुलुसमा सहभागी हुनेछन्। यो रुटको जुलुस पञ्चकन्या क्याम्पसबाट पुतली सडक, शङ्करदेव क्याम्पस, पञ्चोदय मोड हुँदै भृकुटी मण्डपमा प्रवेश गर्ने जनाइएको छ। त्यस्तै रुट नम्बर 4 मा यो रुटमा जुलुसका लागि पुतली सडक स्थित पद्मोदय शङ्करदेव क्याम्पसलाई जम्मा हुने स्थान तोकिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठक भोलि बस्दैछ। एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीका अनुसार भोलि बिहान 11 बजे ललितपुरको एकान्त कुना स्थित मेजेस्टिक ग्रान्ड पार्टी प्यालेसमा बैठक बस्ने भएको छ। उनका अनुसार बैठकमा आगामी प्रतिनिधि सभाको निर्वाचनमा पार्टीको रणनीति समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। गत पुस 4 गते सम्पन्न पहिलो केन्द्रीय कमिटिको बैठकले यही पुस 26 देखि 28 गतेसम्म दोस्रो केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। एमालेको सचिव डाक्टर राजन भट्टराईले यसपटकको केन्द्रीय कमिटिको बैठक प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित हुने भएकाले केन्द्रीय सदस्य मनोनयन ब्युरो तथा स्थायी कमिटी तथा समग्र कार्यविभाजन भोलिकै बैठकमा नगर्ने बताएका।